नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिले बनेको अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीले चुनौतीको चाङबाटै देशलाई निकास दिने प्रयत्न सुरु गर्नुभएको छ। गत भदौ 23 र 24 गते जेनजी समूहले देशैभर गरेको भ्रष्टाचार र कुशासन विरुद्धको आन्दोलनले कंग्रेस एमाले सामेल केपी ओली नेतृत्वको सरकारलाई बहिर्गमन गरेपछि उत्पन्न परिस्थितिको सामना गर्न जेनजीकै प्रस्तावमा कार्की नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको हो। जेनजी समूहले ओली सरकारले भ्रष्टाचार र कुशासनलाई प्रश्रय दिएको र विकासमा बाधक बनेको भन्दै यस विरुद्ध गरेको आन्दोलनमा पहिलो दिन नै स्वार्थ समूहको घुसपैठ भएपछि उत्पन्न परिस्थितिले दोहोरो मुठभेडको अवस्था सिर्जना हुँदा 19 जनाको ज्यान गएको थियो भने सयौं घाइते भएका थिए। त्यसपछि झनै आक्रोशित आन्दोलनकारी पक्ष भोलिपल्ट सरकार विरुद्ध उत्रिँदा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतदेखि देशैभरका प्रशासनिक निकाय, सरकारी कार्यालय, सरकारी गैर सरकारी तथा निजी सङ्घ संस्थाका कार्यालय, राजनैतिक नेता कार्यकर्तादेखि व्यापारिक कम्प्लेक्स तथा उद्योग व्यवसाय सबैमा आगजनी, तोडफोड, चोरी र लुटपाट हुँदा संरचना खरानीमा परिणत भएका छन् भने खर्बौंको क्षति तथा नोक्सानी भएको छ। सँगै 15,000 बढीको रोजगारी समेत गुमेको छ। अहिलेसम्म 72 जना बढीको ज्यान गुमेको छ भने हजारौं घाइते भएको सरकारको पछिल्लो तथ्याङ्क छ। सँगै मृतकको संख्या अझै बढ्ने क्रममै देखिन्छ। अर्कातिर आन्दोलनको मौका छोपेर देशभरका कारागारबाट भागेर समाजमा छिरेका कैदीबन्दी अझै पनि नफर्किएपछि आम सर्वसाधारणमा समेत त्रास उत्पन्न भएको छ। समग्र आन्दोलनपछि उत्पन्न विषम परिस्थितिले सिंगो देश नै यतिबेला सङ्कटमा पुगेको छ भने यो सङ्कट टार्न चुनौतिका चाङ लागेको छ, जसको सामनाका लागि नवनियुक्त प्रधानमन्त्री कार्कीलाई निकै ठूलो चुनौती देखिन्छ। यसमध्ये सबैभन्दा ठूलो चुनौती भनेको मुलुकमा आम सर्वसाधारणमा सुरक्षाको अनुभूति दिलाउँदै आगामी 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी नयाँ सरकार गठन गर्नु छ। त्यसका लागि सबैभन्दा ठूलो समस्या आर्थिक पाटो व्यवस्थापन गर्न हो भने आन्दोलनका क्रममा ध्वस्त बनेका सरकारी निकायको व्यवस्थापन र सेवा सञ्चालन संरचना निर्माण गर्न पनि ठूलो आर्थिक दायित्व व्यवस्थापनका लागि अर्को चुनौती छ। त्यसपूर्व आसन्न फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका लागि खर्च व्यवस्थापन गर्न समस्या हुने भएकाले आजैदेखि त्यसतर्फ केन्द्रित हुन पनि विज्ञहरूले सुझाव दिन थालेका छन्। यो सरकार निर्वाचन गराउनका लागि मात्रै बनेको सरकार भएकाले पनि यसको आवश्यक तयारीमा जुट्न आजैदेखि लाग्नुपर्नेमा जोड दिँदै पूर्व प्रशासक उमेश मैनालीले मुलुक अहिले कठिन मोडमा रहेकोले प्रधानमन्त्री आफैले पनि आर्थिक गतिविधिमा सक्रिय बन्नुपर्नेमा जोड दिनुहुन्छ। उहाँले निर्वाचनसँगै ध्वस्त भएका संरचनाको निर्माणका लागि र पुनर्निर्माणका लागि कोष नै खोलेर आह्वान गरी आर्थिक सशक्तिकरणतर्फ लाग्नुपर्ने पनि सुझाव दिनुहुन्छ।
अहिले सुरक्षा योजना बनाउने निर्वाचनको लागि जुन निर्वाचन गराउने सरकार हो त्यसको लागि अब तयारी सुरु गरिहाल्नु पर्यो, धेरै अवधि छैन। शान्ति सुरक्षाको वातावरण अवस्था असुरक्षित छौँ भन्ने भावना नेपालीहरूमा गर्ने र दीर्घकालीन रूपमा ध्वस्त भएका संरचनाहरूलाई निर्माण गर्नको लागि प्रधानमन्त्रीज्यूले नै आह्वान गर्ने एउटा पुनर्निर्माण कोष खोलेर नेपालीहरूलाई आह्वान गर्ने यी कामहरू चाहिँ तत्काल गरिहाल्नुपर्छ।
यस्तै कूटनीतिज्ञ मोहन कृष्ण श्रेष्ठले पनि नेपाललाई अब आर्थिक विकास नै सबैभन्दा ठूलो चुनौती भएकाले अन्तरिम सरकारले पनि यसतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। नेपालले यसअघि नै चालेको असंलग्न परराष्ट्र नीतिमा कुनै प्रभाव नपरेको भन्दै उहाँले 28 वर्षदेखि आर्थिक कूटनीतिका लागि राखिएका विभिन्न उद्देश्य हासिल गर्नतर्फ र कार्यान्वयन गर्नतर्फ केन्द्रित हुनुपर्ने र हामीसँग भएका स्रोतहरूको जतिसक्दो धेरै सदुपयोग गर्न सक्नुपर्नेमा उहाँको जोड छ।
अहिले आर्थिक विकासै हाम्रो सबभन्दा ठुलो चुनौती हो। हाम्रो असंलग्न परराष्ट्र नीतिमा के फरक भएकै छैन। 28 वर्षदेखि आर्थिक कूटनीति भनेर 6वटा उद्देश्य राखेर कूटनीतिमा जोडिएको छ। त्यसलाई कार्यान्वयन पक्षलाई एकदमै सशक्त रूपमा अगाडि बढाएर जानुपर्छ। त्यसले नै जनता र देशको भलाइ गर्छ। हामीसँग स्रोतहरू नभएका होइनन्, त्यसको राम्रो परिचालन नभएको हो, गर्ने तरिकाहरू नजानेको र अथवा ढिला भएको जस्तो लाग्छ।
यता अन्तरिम सरकारका नवनियुक्त अर्थमन्त्री डाक्टर रामेश्वर खनालले पनि सबैभन्दा ठूलो चुनौती निर्वाचनका लागि आर्थिक व्यवस्थापन नै रहेको भन्दै यसका लागि बाहिरबाट आउने स्रोत पनि नभएकोले यसका लागि टुक्रे योजना तथा कार्यान्वयन नहुने योजना कटौती गरेर खर्च व्यवस्थापन गर्ने तयारीमा रहेको बताउनु भएको छ। 6 महिनामा चुनाव गर्नै पर्ने र त्यसका लागि बजेट पनि नभएको र अन्यत्र कतैबाट खर्च व्यवस्थापन गर्न सक्ने अवस्था समेत नरहेकोले अहिले कायम बजेटभित्रैबाट कार्यान्वयन हुन नसक्ने तथा कार्यान्वयन नहुने योजनाहरू कटौती गरेर 1 खर्ब रकम जुटाउने तयारीमा रहेको उहाँले बताउनुभयो।
अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्थामा छैन। 6 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन।
उता नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले पनि अहिले मुलुक विषम परिस्थितिमा रहेको बताउनुहुन्छ। यसका लागि सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाउँदै उहाँले मुलुकमा उत्पन्न विषम परिस्थितिले सबै क्षेत्र समस्यामा परेको र यसका लागि आवश्यक सहजीकरण गर्न तथा मिलेर जान राष्ट्र बैंक तयार रहेकोले धैर्य गर्न र नआत्तिन उहाँले आश्वासन दिनुभयो।
जे घटना घट्यो अर्थ मन्त्रालयको हकमा चाहिँ उहाँ अनुभवी, हामी राष्ट्र ब्याङ्कको लागि पनि एकदम सहज हुन्छ। उहाँले त्यहाँ बोर्डमा बसेर पनि काम गर्नुभएको हुनाले आगामी दिनहरू यो हाम्रो देशको लागि पनि एउटा राम्रो कुरा हो। अनसर्टेन्टीहरू छैन र हाम्रो सहकार्य राष्ट्र ब्याङ्कले सधैँ पनि अर्थ मन्त्रालयसँग सहकार्य गरेर अगाडि जाने भनेर आएको हुनाले सहकार्य रहन्छ। मन्त्रीज्यूको जे तपाईँहरू सबैलाई चाहिने हाम्रो तर्फबाट गर्ने जे गर्नुपर्ने हो गर्छौँ। र म सबै अब राष्ट्र ब्याङ्कको तर्फबाट वास्तवमा यो राइट अपर्च्युनिटी हो या होइन, तर जसले बाहिरको व्यवसायीहरू जसलाई चाहिँ अहिले एकदमै अप्ठ्यारो फिल भइरहेको छ, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने अब आउने दिनको लागि चाहिँ फेरि आत्तिनु पर्दैन। सँगै बसेर देश अगाडि बढाउनलाई आवश्यक पर्ने कामहरू जे जे गर्नुपर्ने छ गर्नेछौँ, सम्पूर्ण सहयोग रहनेछ।
सीमित दलका नेता तथा नेतृत्वकर्ता र ओली नेतृत्वको निवर्तमान सरकारको अकर्मण्यता तथा मुलुक र जनताप्रतिको गैर जिम्मेवारीपनले मुलुकमा अहिले अकस्मात विषम परिस्थिति सिर्जना हुन पुग्यो भने जेन्जीको आन्दोलन नियन्त्रण बाहिर पुग्दा सयौंको ज्यानसँगै खर्बौंको क्षति हुने गरी आगजनी र तोडफोडको अवस्था सिर्जना हुँदा र मुलुक नै मध्यावधि निर्वाचनमा पुग्ने अवस्था आउँदा मुलुकलाई ठूलो आर्थिक दायित्व नै सिर्जना हुन पुग्यो। यसले देशलाई थप सङ्कटमा पुर्याएको छ। अब अहिले बनेको पूर्व प्रधान न्यायाधीश कार्की नेतृत्वको अन्तरिम सरकारले यो सङ्कट टारेर मुलुकलाई निकास दिने गरी निर्वाचन सम्पन्न गर्न र मुलुकलाई गति दिन यो सङ्कट टार्न चुनौती खडा गरेको छ। यो चुनौती सामना गर्न र समयमै निर्वाचन सम्पन्न गर्नका लागि सम्बद्ध सरोकारवाला निकाय पनि आजैदेखि लाग्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।